चाहन्छु। नेपाली कंग्रेसको सहमहामन्त्री बन्नु भएकोमा शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पर्सिबाट हुने नेपालको राजकीय भ्रमणलाई नेपाली कंग्रेस पार्टीले कसरी लिएको छ?
होइन, अब हाम्रो छिमेकी देश भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजी आउँदै हुनुहुन्छ, हामी स्वागत गर्न चाहन्छौँ नेपालमा र यो उहाँको भ्रमणले नेपाल भारत बीचको सम्बन्ध अझ विकसित होस्, सम्बन्धका जुन हाम्रो बहुआयामिक पक्ष छन् त्यसले अझ एउटा गति लियोस्, त्यो हामी चाहन्छौँ।
तर पनि कतिपय नेपाली कंग्रेसकै नेताहरूले अहिलेको अवस्थामा दुई तीन ठाउँमा किन अभिनन्दन गर्ने भारतीय प्रधानमन्त्रीलाई, जनकपुरमा गरे काठमाडौँ किन गर्ने, मुक्तिनाथमा किन गर्ने भनेर काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रश्न गर्नु भएको छ नि।
उनले अब कुन सन्दर्भमा के भन्नुभयो मैले सुनेको छैन, तर जहाँसम्म अभिनन्दनको कुरा हो, अब यो नगरपालिका काठमाडौँले दिने त्यो स्वाभाविक प्रचलन हो। अब दुई ठाउँमा उहाँ जुन जाँदै हुनुहुन्छ त्यो धार्मिक भ्रमण उहाँको, सांस्कृतिक धार्मिक जुन उहाँको एट्याचमेन्ट छ, जस्तो अयोध्या, जनकपुर, त्यस्तै गरेर पहिलेदेखि प्रधानमन्त्री नरेन्द्र मोदीजीले मुक्तिनाथ जान खोज्नु भएको, त्यहाँ पनि स्थानीय तहमा स्वागत गरौँ, अभिनन्दन गरौँ भन्ने चाहना थियो होला। त्यसलाई हामीले अन्यथा रूपमा लिनु भएन।
त्यसमा कंग्रेस पार्टीको विमति छैन।
त्यसमा आपत्ति गर्नुपर्ने के कुरा छ?
त्यसमा नेपाल भारत सम्बन्ध अब प्रगाढ र सुमधुर बन्न थालेको हो डाक्टर प्रकाश मत।
होइन, सम्बन्ध त हेर्नुहोस्, जब प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, म विदेश मन्त्री थिएँ, त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। त्यसै बेलामा त्योभन्दा अगाडि जुन दुई देशको बिचको सम्बन्धमा तिक्तता आएको थियो, यो जुन चाहिँ नाकाबन्दीका लगायतका विषयले जुन सुशील कोइराला हुँदैमा जुन चाहिँ तिक्तता आएको थियो, त्यो तिक्ततालाई चाहिँ हामीले समाप्त पार्यौँ र हामीले भारतीय नेतृत्वसँग नरेन्द्र मोदीजी प्रधानमन्त्री, विदेश मन्त्री तहमा, हरेक तहमा नेपालका समस्या, नेपालका आवश्यकता, नेपालको स्वार्थ, एउटा भूपरिवेष्टित राष्ट्रको हैसियतले बेहोर्नु परेका समस्या, व्यापार, यो पारभन, कतिपय सन्धि सम्झौता कार्यान्वयनका विषय, सहयोगका जुन चाहिँ क्षेत्रहरू छन् दुई देशको बिचमा, त्यसलाई एउटा गति दिने विषयमा हामीले एक एक गरेर चाहिँ फ्रेङ्कली तथ्य सत्यसहित आधारसहित हामी प्रस्तुत गऱ्यौँ र त्यसलाई उहाँहरूले एउटा सकारात्मक रूपमा लिनुभयो र त्यो एउटा विश्वास सम्बन्ध विकसित भयो र सम्बन्धले गति पनि लियो।
तर 1950 को सन्धि लगायत सीमाको कुराहरू धेरै छ, तपाईँलाई थाहा छ, डुबानको कुरा पनि छ।
अब अहिले बरु म त
तपाईँ परराष्ट्र मन्त्री हुँदा पनि यसबारेमा तपाईँले कुरा गर्नुभएको थियो भारतीय समकक्षीसँग। तर दीर्घकालीन रूपमा त कुनै पनि समस्या समाधान भएको छैन नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि त।
सुन्नुहोस्, त्यस बेलामा धेरै समझदारीहरू विकसित भए, जस्तो गण्डक सम्झौता अनुसार नेपालले प्राप्त नगरेका कुराहरू पनि हामीले उठायौँ त्यो तथ्याङ्कसहित। त्यसपछि उहाँहरूले त्यसलाई पनि सम्बोधन गर्ने निर्णय गर्नुभयो। त्यसपछि यो चाहिँ जुन चाहिँ लामो दक्षिणी बोर्डर छ हाम्रो, जुन चाहिँ नदीहरू चाहिँ नेपालबाट भारतमा बग्छन्, नदी नालाहरू, त्यसबाट बर्खामा हुने डुबानका विषय, त्यसपछि संयुक्त टोलीले पूर्वदेखि पश्चिमसम्म त्यसलाई चाहिँ निरीक्षण गरेर कहाँ कहाँ समस्या छ त्यसलाई टुङ्ग्याउने पनि कुरा भयो, पञ्चेश्वरलाई अगाडि बढाउने कुरा भयो। बरु ओलीजी आएपछि जुन चाहिँ उहाँ सत्तामा नहुँदा चर्को राष्ट्रवादको कुरा गर्दै हुनुहुन्थ्यो, मानौ कि उहाँकै काँधमा नेपाल राष्ट्र अडिएको जसरी कुरा गर्नुहुन्थ्यो, तर सत्तामा आएपछि उहाँले ठिक्क कुरा बदल्नुभयो। हामी त के कुरा विश्वास गर्छौँ भने
त्यसमा काङ्ग्रेस सत्ता पक्षमा हुँदा पनि प्रतिपक्षमा हुँदा पनि नेपाल भारत सम्बन्धमा तलमाथि गर्दैन, होइन?
एकदम
तपाईँहरूको बोली व्यवहार शैलीमा कुनै फरक छैन भन्ने भन्न खोज्नु भएको।
होइन, यसमा हामी सुन्नुहोस् न, हामी कस्तो पार्टी हो भने हामी सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्ता बाहिर हुँदा अर्को कुरा गर्ने चरित्र हाम्रो होइन।
तर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ नि त, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग आत्मसमर्पण गर्नुभयो।
होइन, उहाँले चाहिँ तपाईँले सुन्नु तपाईँले त्यो गलत शब्द चयन गर्नुभयो।
सरेन्डर गर्नुभयो भनेर सङ्केत गर्नु भएको छ नि।
उहाँले के शब्द प्रयोग गर्नुभयो लम्पसार भने मतलब के हो भने सत्तामा नहुँदा अतिशक्तिपूर्ण तरिकाबाट चाहिँ चर्को कुरा गर्ने, सत्तामा भएपछि अनि केही पनि समस्यै छैन भन्ने। हामी के भन्छौँ भने सत्तामा नहुँदा पनि यी विषयवस्तु छन्, त्यसलाई चाहिँ हामी सम्बोधन गर्नुपर्छ। त्यसमा चाहिँ भारत सरकारले, भारतीय नेतृत्वले नेपालका समस्या, नेपालका आवश्यकता, नेपालको चाहिँ स्वार्थलाई संवेदनशीलताका साथ हेर्नुपर्छ। हामीले पनि उहाँहरूका कुनै चाहिँ सुरक्षा लगायतका संवेदनशीलता छ भने त्यसलाई हामीले पनि त्यही दृष्टिकोणले हेर्नुपर्छ भन्ने हामी सत्तामा नहुँदा पनि भन्छौँ, सत्तामा हुँदाखेरि पनि भन्छौँ। तर उहाँहरू ओलीजी लगायत जो चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरू के गर्नुहुन्छ भने सत्तामा नहुँदाखेरि अतिशक्तिपूर्ण तरिकाबाट विरोध गर्नुहुन्छ, सारा समस्याको जड फलानु देश हो भन्नुहुन्छ, अनि सत्तामा आएपछि केही पनि समस्यै छैन, राम्रै राम्रो छ भन्नुहुन्छ। र जुन उठाउनु पर्ने कुराहरू जुन हामीले चाहिँ एउटा चाहिँ हाम्रो बेलामा कतिपय हाम्रा समस्याहरूलाई उठाएर भारत सरकारबाट पनि सम्बोधन गर्ने वचनबद्धता ल्याउँ, समझदारी पनि बन्यो। अब नेक्स्ट स्टेजमा उहाँले कसरी कार्यान्वयन गर्ने भन्नेतिर चाहिँ उहाँले चाहिँ आफ्नो वार्ता छलफल अगाडि बढाउनु पर्ने हो नि।
तर डाक्टर प्रकाश शर्मा, तपाईँलाई थाहा छ नि, तपाईँ त पार्टी सभापति शेरबहादुर देउवालाई सफल व्यक्ति बनाउन लाग्नु भएको व्यक्ति हो तपाईँ अहिलेको अवस्थामा कुरा गर्दाखेरि।
त्यो विषयमा उहाँले के पनि गर्नुभयो होइन।
किनभने तपाईँको क्लियर कट विचार छ डाक्टर साहब, काङ्ग्रेसलाई तपाईँले छ नि जसरी अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि काङ्ग्रेसले आफ्नो पुरानो अडानबाट पछि हटेको छैन भन्ने तपाईँको तर्क आएको छ।
हेर्नुहोस्, अब तपाईँले सुन्नुहोस्,
तर काङ्ग्रेसकै कतिपय नेताहरूले के भने भन्दा केन्द्रीय समितिको बैठकमा नाकाबन्दीको कारणले गर्दाखेरि हामीले त्यतिखेर बोल्न नसकेका कारणले गर्दाखेरि भारतले नाकाबन्दी गर्यो भनेर हाम्रो पार्टीले अथवा सरकारले त्यतिखेर नभन्दाखेरि हामीले चुनाव हार्यौँ भनेर केन्द्रीय समितिमा किन बहस गर्नुभयो त तपाईँहरूले?
होइन, यसमा यस्तो, त्यसलाई चाहिँ सही परिप्रेक्ष्यमा तपाईँले बुझ्नुपर्छ। त्यो के भनेदेखि हामीले यो विषयलाई चाहिँ कूटनैतिक टेबलबाट जुन चाहिँ नाकाबन्दी, यो चाहिँ जुन चाहिँ जनताले चाहिँ त्यो चाहिँ आयात निर्यातहरू चाहिँ रोकिँदाखेरि जुन समस्या नेपाली जनताले बेहोर्नु पर्यो, त्यो समस्याको समाधान कूटनैतिक माध्यमबाट हामीले खोज्यौँ। त्यसलाई चाहिँ के छ भने एउटा राजनीतिक मुद्दाको रूपमा त्यसलाई चाहिँ उछालेन। तर कम्युनिस्ट पार्टीका नेतृत्वले, ओलीजीहरूले त्यसलाई चाहिँ व्यापक रूपमा उठाउनु भयो।
तर तपाईँहरूले त्यतिखेर नाकाबन्दी गरे भारत सरकारले भनेर भन्न सक्नु भएन नि त।
यद्यपि होइन, त्यसलाई अर्को शब्दमा हामीले चाहिँ भनेकै थियौँ। तथापि त्यो विषयलाई फेरि चाहिँ कूटनैतिक टेबलमा त हामीले नउठाएको होइन। हामीले यो विषयलाई सशक्त ढङ्गबाट समस्याहरूले नेपाली जनताले चाहिँ धेरै समस्या भोगेका छन्। यसले चाहिँ दुई देशको सम्बन्धलाई बिगार्छ, तिक्तता पैदा गर्छ, नेपाली जनतालाई धेरै दुःख भएको छ भन्ने कुरा हामीले नउठाएको होइन। तर हामीले जुन चाहिँ जनताको बिचमा एउटा चाहिँ सशक्त बहसको विषय चाहिँ बनाएनौँ, जुन चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व, एमाले पार्टीको नेतृत्वले बनायो, त्यसको फाइदा निर्वाचनमा उहाँहरूले चाहिँ लिनुभयो। त्यो कारणले र हामीले चाहिँ कूटनैतिक माध्यमबाट
त्यसमा कङ्ग्रेस चुकेको हो भन्ने तपाईँको तर्क आयो, त्यतिखेर कङ्ग्रेसले गलत निर्णय गर्यो।
अब त्यो बहसमा अहिले चाहिँ म पर्न चाहन्न। हामीले कूटनैतिक टेबलमा उठायौँ, बुझ्नुभएन? कूटनैतिक टेबलमा यी कुराहरू उठायौँ, तर चाहिँ सार्वजनिक बहसमा हामीले चाहिँ त्यसलाई चाहिँ जोरदार ढङ्गले लगेनौँ, जसको कारणबाट के छ भने जनतालाई के चाहिँ एउटा भ्रम पर्यो भने यो ओलीजी चाहिँ यो चाहिँ राष्ट्रवादी रहेछ, यसले चाहिँ यो विषयलाई चाहिँ देशको उठायो र काङ्ग्रेसले चाहिँ उठाउन सकेन भन्ने चाहिँ त्यो इम्प्रेसन पर्यो। जबकि हामीले चाहिँ उठाएका हौँ, तर हामीले चाहिँ के छ भने भारत सरकार समक्ष उठायौँ, भारतीय नेतृत्व समक्ष उठायौँ, कूटनैतिक टेबलमा चाहिँ उठायौँ, होइन, कूटनैतिक टेबलमा उठायौँ, तर चाहिँ यहाँ चाहिँ हामीले बहसको विषय बनाएनौँ।
तर आधिकारिक रूपमा त्यतिखेर काङ्ग्रेस पार्टीले पनि केही निर्णय गरेन होइन, सरकारले पनि केही निर्णय गरेन, त्यो कुरा सबैलाई थाहा छ डाक्टर महत।
त्यो फरकले गर्दाखेरि उनीहरूले त्यसको चाहिँ फाइदा उठाउन सके, हामीले चाहिँ के छ भनेदेखि फाइदा उठाउन सकेन भन्नु खोजेको हो।
डाक्टर साहब,
त्यसरी हामीले उठाउँदै नउठाएको होइन।
त्यसो अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, हामी सबैले भनेका छौँ होइन।
जो संसदीय सरकार हो त्यसले मुद्दा उठायो हामीले।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अब नेपाल आउँदै हुनुहुन्छ पर्सि, यो भ्रमणलाई सफल बनाउनु सबैको दायित्व र जिम्मेवारी होला आफ्नो ठाउँमा होइन। सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। काङ्ग्रेस प्रमुख प्रतिपक्ष दल हो, काङ्ग्रेसले पनि भूमिका खेल्छ। तर एउटा कुरो मलाई बताइदिनुहोस् त, नेपाली कङ्ग्रेसमा अहिलेको अवस्थामा एकताबद्ध भएर जानको लागि केन्द्रीय समितिमा तपाईँहरूले भन्नुभयो अब कङ्ग्रेस एक भएर जान्छ भनेर, तर पार्टीको केन्द्रीय समितिको बैठक सकिएको 4-5 दिन भएको छैन, पदाधिकारीहरूको चयन सकिएको लगत्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले चेतावनी दिएर पार्टी सभापतिलाई भन्नुभयो अब म देशव्यापी रूपमा जान्छु र शेरबहादुर देउवालाई पराजित गर्छु र उहाँले गरेको निर्णय जसरी पनि सच्याउनु पर्छ भनेर उहाँले जुन किसिमको एजेन्डा लिएर अहिले आएर पार्टी सभापतिमाथि लाग्दाखेरि, यत्रो आरोप लाग्दाखेरि तपाईँहरू किन मौन हुनुहुन्छ?
हजुर, यसमा हेर्नुहोस्, अब पहिला यो सबैलाई समेट्न खोज्दाखेरि संसदीय समिति जसले चाहिँ उम्मेदवारहरू चयन गर्छ, त्यसको चाहिँ त्यो परिणाम आइसकेपछि तीव्र विरोध भयो। त्यसपछि यो चाहिँ विधि अनुसार गर्नुपर्छ, विधि अनुसार निर्णय गर्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि उहाँले ल यो चाहिँ के छ भने तपाईँहरूले नै भनेर यो प्रस्ताव त्यसरी चाहिँ त्यस बेलामा निर्णय गरिएको हो। त्यस कारण यो कुरा चाहिँ गर्नुपर्छ कि हटायो भनेर चाहिँ उहाँले फेरि सुन्नुहोस् न, पार्टी
तर विधान विपरीत गर्नुभयो नि त पदाधिकारीहरूको चयन पार्टी सभापतिले। रामचन्द्र पौडेलले त्यही भन्नुभएको छ, देशव्यापी रूपमा अब आन्दोलन गर्छु, शेरबहादुर देउवाको विपक्षमा जान्छु भन्नुभएको छ।
सुन्नु पर्यो। अब सबैको सहमति, सबैको चाहिँ सहभागिता, सबैको चाहिँ प्रतिनिधित्व भएर निर्वाचनमा उम्मेदवारी दिँदाखेरि सबैको चित्त बुझ्छ भने यो गर्नु भनेर उहाँले गर्नुभयो। सहमतिबाट धेरै यस्तो चाहिँ पार्टी उठिरहेका छन्, तर पछि यसलाई ठुलो मुद्दा बनाएपछि उहाँले चाहिँ अब यो रहेन भन्नु। अब अहिले आएर फेरि चाहिँ यो चाहिँ प्रविधि गरेको निर्णय विधि अनुसार अब हाम्रो विधानमा के छ भने सभापतिले प्रस्ताव गर्ने, निर्वाचित केन्द्रीय सदस्यहरूले अनुमोदन गर्ने व्यवस्था छ, त्यो अनुसार गर्नुभयो। अब विधि अनुसार भयो क्या। र जो आएका छन् पार्टी,
तर विधान विपरीत भयो नि त, 2 महिनाभित्र गर्नुपर्ने 2 वर्षपछि गर्नुभयो नि त उहाँले त पार्टी सभापति।
त्यो त पहिला पनि 2 वर्ष 9 महिनामा भएको थियो नि, तपाईँलाई थाहा छै छैन, विवादहरू पनि त्यस्तै भएको थियो नि। त्यो बेला चाहिँ ठिक, यो बेला बेठिक भन्न त मिलेन नि। त्यसो हुनाले यो विषयलाई एकदम मुद्दा बनाइरहनु पार्टीको हितमा छैन, हामी मुद्दा बनाउन पनि चाहँदैनौँ।
तर बनाइसके नेताहरूले, बैठक बसिसके, प्रकाशमान सिंहको घरमा बैठक बसेर निर्णय गरिसके, अब शेरबहादुर देउवाको विपक्षमा सशक्त रूपमा जानु।
अब सुन न, समयमा सुन्न न, समयमा हुन सकेन भन्नुको मतलब यो होइन कि अब गर्दै नगर्नु भन्ने होइन नि त। त्यस कारण अब पार्टी हाम्रो परम्परागत रूपमा पहिला पनि चलेको थियो, अहिले पनि धेरै आधुनिक भएको छैन, त्यो चाहिँ सही कुरा हो। त्यस कारण अब हामीले यसलाई चाहिँ तीव्र गतिमा एउटा आधुनिक सङ्गठन निर्माण गर्ने हो, गतिशील सङ्गठन निर्माण गर्ने हो। यो नभनिकन सबै कार्यकर्ता पङ्क्तिलाई समेट्ने हो, सबैको योग्यता क्षमता सम्भावनालाई चाहिँ पार्टीको पक्षमा उपयोग गर्ने हो। र यो सरकार जुन बनिएको छ, जसले सारा अधिकार आफ्नो हातमा लिएर सबै विधि विधान, यहाँको जुन राष्ट्रिय संरचनाहरू छन्, संवैधानिक निकायहरू छन्, त्यसलाई निष्प्रभावी बनाउन कोसिस गरिरहेका छन्, त्यतातिर चाहिँ हाम्रो चाहिँ अब ध्यान केन्द्रित हुन पर्यो भन्ने मेरो भनाइ।
तर कङ्ग्रेस पार्टीभित्रै नेताहरूको बीचमा द्वन्द्व विवाद छ नि, तपाईँलाई थाहा छ राम्रोसँग। रामचन्द्र पौडेलले भन्नुभएको छ अब हामी सभापतिलाई जसरी पनि घुँडा टेकाउँछौँ भनेर उहाँले भन्नुभएको छ।
त्यसकारण यसलाई चाहिँ अनावश्यक रूपमा, त्यसकारण यो गलत कुरा हो। हामीले कसैलाई घोडा टिकाएर के पाउँछौँ? अहिले त पार्टीलाई बलियो बनाउनु, पार्टी फर्स्ट, पार्टीलाई पहिलो बनाऊ भन्ने कुरो गर्नु पर्यो। पार्टी बलियो भयो भने हामी सबै बलियो हुन्छ।
तर नेवी सङ्घमा भाँडभैलो देख्नु भएन आज पार्टी सभापति जाने काममा?
त्यस कारण के पनि त त्यही त
कुन्दन काफ्लेले के गर्नुभयो, मञ्च बनाएर भन्नुभयो सभापति आयो भने हामी बहिष्कार गर्छौँ भन्दाखेरि उहाँ जान सक्नु भएन। काङ्ग्रेस पार्टीभित्र जस्तो अथवा भातृ संस्थामा जस्तो भाँडभैलो र अराजकता कहाँ छ प्रकाश र महतजी?
उहाँ सुन्न, त्यही त, त्यो चाहिँ गलत प्रवृत्ति हो। पार्टी सभापति जान नसकेर डराएर नगएको होइन नि।
तर बाहिर त्यही सन्देश गयो, पार्टी सभापति आउने भनेर कार्यक्रम तय गर्यो, पार्टी सभापतिलाई चाहिँ महामन्त्रीले रोक्यो नेवी सङ्घको।
उहाँ किन जानुभयो भने त्यस कारण त्यो राम्रो कुरा हो त, त्यो राम्रो भएन। कार्यकर्ता पङ्क्तिले त्यसलाई राम्रो मानेको छैन, बुझिराख्नु। नेवी सङ्घका पनि आम कार्यकर्ताले राम्रो मानेको छैन। उहाँहरूसँग मैले लामो वार्ता पनि गरेँ, उहाँहरूसँग पनि त्यसको खासै उत्तर छैन। कुनै समस्याहरू छ भने आन्तरिक छलफलबाट सुल्झाउन सकिन्छ। त्यसलाई चाहिँ एउटा एउटा पब्लिकमा आम जनताको बिचमा एउटा तमासाको विषय बनाउनु हुँदैन। त्यसले चाहिँ उहाँहरूलाई नै, जसले त्यो कुरा चाहिँ गर्नु उहाँहरूलाई नै हानि गर्छ। म त के छु, सबै नेताहरूलाई समय दिन चाहन्छु, सबैलाई
तर तपाईँहरू कारवाही गर्नुहुन्छ कि समस्याको समाधान खोज्नुहुन्छ डाक्टर प्रकाश शरण महत?
समाधान पनि खोज्ने र यो आन्तरिक विषयलाई चाहिँ सार्वजनिक तमासा र बहसको विषय नबनाउने। भित्रै चाहिँ मैले त भनेको छु, नेप्लिसङ्घको बारेमा होस्, पार्टीको बारेमा होस्, अरू बाटोसँग नबारेमा,
तर बाहिर आइसक्यो, छताछुल्ल भइसक्यो नि अब त विवाद त नेप्ली संघ
त्यही त त्यो छताछुल्ल त्यो जसले जहाँबाट चाहिँ आइराखेको छ त्यो चाहिँ त्यसले चाहिँ पार्टीलाई मद्दत गरेको छैन, उहाँहरूलाई पनि मद्दत गरेको छैन। त्यसकारण यो कुरा छोडौँ र जति पनि कुरो असन्तुष्टि समस्याहरू छन् भने आन्तरिक रूपमै छलफल गरेर चाहिँ यसलाई चाहिँ एउटा निष्कर्षमा पुऱ्याउँ। त्यो नै पार्टीको हितमा छ र देशको हितमा छ। देशको हितमा नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ। नेपाली काङ्ग्रेस बलियो हुनको लागि हामीले चाहिँ आन्तरिक कुरालाई आन्तरिक नै व्यवस्थापन गर्ने र जनताको मुद्दा लिएर चाहिँ जनताको बिचमा जाने। अहिले कम्युनिस्ट दलहरूले, कम्युनिस्ट सत्ताले प्रचार उहाँहरूको हतियार हो। उहाँहरूले चाहिँ आफ्ना चाहिँ के छ भने स्वयं गल्तीलाई पनि प्रचार माध्यमबाट छोप्नुहुन्छ, नगरेका कुरालाई पनि गरे जस्तो, गरेका कुरालाई पनि हाम्रा गरेका कुरालाई नगरे जस्तो पार्नु भएको छ। यस कारण हामीले एउटा प्रचार संयन्त्रलाई पनि बलियो बनाउनुपर्छ र त्यसमा चाहिँ यो प्रचारको जुन प्रभाव छ, प्रोपोगन्डाको जुन प्रभाव छ, त्यसलाई हामीले चाहिँ बुझ्नु पर्दछ।
Thank you so much doctor साहब,
त्यसो हुनाले अब चाहिँ एकता भएर जानु र केही समस्या छन् भने पार्टीभित्र आन्तरिक रूपमा नै व्यवस्थापन गर्ने, आन्तरिक रूपमै छलफल गर्ने, त्यो बाटोभन्दा अर्को बाटो छैन।
thank you so much doctor Mahat, thank you so much, thank you.